गाइज, आज चाहिँ म हाम्रो बागलुङको गुर्जाघाट अघि पनि भनिसकेँ होइन, फेरि पनि म फेरि मेरै काका दाईहरूसित भेट भएको छु, भेना भाउजू होइन, सबैसित भेट भइसकेको छु। भन्छन् नि अब संजोगवश भेट भइ नै रहेछ होइन। मेरो काका भाउजू भेना दाई सबै यहीँ हुनुहुन्थ्यो र म एकछिन काकासित बोल्छु। काका के हो बोल्दै नबोल्ने फेरि? पछाडि आलु चाहिँ टन्न छ है काका, डेन्जर फल्छ होला। यहाँ कुन महिनामा आउँछ भने काका हामी?
हामी वैशाखदेखि आउँछौँ।
वैशाखमा नि। पानी कति पर्छ?
पानी पर्छ बेला बेला परिरहेको।
ढोरपाटन जस्तो बन्ला त यहाँ बनायो भने?
बनायो भने बन्ला।
बन्ला नि। म त सोच्छु कि सेकेन्ड ढोरपाटन बन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ गुर्जाघाटमा भन्दा नि जस्तै माथि माथि गोठहरूको नाम चाहिँ अब धेरै छ, मलाई चाहिँ थाहा छैन, जे होस् काकालाई चाहिँ थाहा छ। यहाँ गुर्जाघाटमा मान्छेको बस्ती धेरै भन्दा पनि यो जङ्गलतिर चाहिँ लगभग धेरै छ जस्तो लाग्छ मलाई।
धेरै छन्।
काका गोठ कहाँनिर अरे?
यहाँनिर माथि दलसिंहे छ, माथि
बुकी सबसे हाई उमा त बुकी नै पर्छ होला माथितिर चाहिँ।
बयली।
बयली यी बाटो हो। धेरैजना बुकी गएर यो फोटो भिडियोहरू पनि देखेको छु मैले होइन। त्यहाँको सिन यो रियल नै छ होइन त त्यो सबै, जस्तो जुन क्यामेरामा कैदहरू। यहाँबाट कति घन्टा लाग्छ त्यहाँ पुग्नलाई हिँडेर?
यहाँबाट एक दिनै लाग्छ।
एक दिन बिहान 6 बजे हिँड्यो भने बेलुका कति बजे पुग्छ? 4-5 बजे। त्यो क्यामेराम्यान बन्ने हो। यतातिर पनि टन्नै छन्, यिनी पनि घुम्न आएकी हुन्। कहाँ अरे तिम्रो घर? यहीँ भेट भएको हाम्रो नि। यता भेना चाहिँ 14 वर्ष हो कि कति वर्ष भएर त्यतै बसेको हो? 20 वर्ष। 20 वर्षमा त भनेपछि त के अरे एकछिन म भेनासित पनि थोरै जोडिन्छु होइन। खै भेना के हुन्न, किन लजाउने हो र? फेरि बन्टिल जबरजस्ती उ गर्दैछ भन्ला नि त होइन, गाडी लगेर। भेना 20 वर्षमा चाहिँ लगभग अब बिच बिचमा अब तल गाउँतिर पनि झरिन्छ होला नि त, कि झरिन्न? पोखरा हो। यता हेरेर भन्नु न भेना, कति लजाएको भेना भनेको के हो? रसाइकै भेना छ, अब अलिक टाढाको मान्छे भए पो। भेना फेरि हाँस्नु नै खतरा छ होइन भेना? 20 वर्ष भयो होइन भेना यहाँ बसेको। सामानहरू पहिला पहिला अझ अहिले त धेरै सेवा सुविधाहरू होइन बढ्दै गए। पहिलाको यो 20 वर्षमा त कति अब दुःख पीडा पनि हुन्छ नि त बिचमा। बिरामी हुँदा यहाँ मेडिकलको सुविधा छैन एक कुरा होइन, जे होस् बाटो अलि राम्रो छैन गाडी आउने होइन। अहिले त छ होला यहाँ कहाँनिर। कस्तो कस्तो भयो त बिचमा अब त्यो कन्डिसनमा चाहिँ तपाईँले कसरी यहाँको वातावरणसँग गुजारा गर्नुभयो त? भेना भन्नु न भेना, होइन म त्यो अलि धेरै सोधेँ होला, यति मात्रै भन्नु होइन। यो इन्टरभ्यू लिएको होइन कि यो ब्ल्याक जज के हुँदैछ यहाँ कस्तो मात्रै हो होइन। यहाँ बाटो नहुँदा सामान कसरी लिनुहुन्थ्यो ढोरपाटनबाट? खच्चर अहिले त खच्चर खासै देखिन्न होइन। यहाँ बाटो ढोरपाटनदेखि कहाँसम्म छ? जलजला के अरे त्यहाँदेखि गाडीमै? यहाँको आलुहरू यस्तो टन्नै छ होइन। बेचबिखन कतिको हुन्छ? ढोरपाटनमा त धेरै हुन्छ स्याउ आलुहरू बेचबिखन धेरै हुन्छ भन्ने सुने, यहाँ चाहिँ कस्तो हुन्छ? कस्तो लाग्छ भेना यत्रो 20 वर्षको के भन्छ अन्तराल, के भन्छ इङ्ग्लिसमा चाहिँ अर्कै भन्छ होइन, 20 वर्षको बिचमा चाहिँ के यहाँ पनि ढोरपाटन जस्तै बन्न सक्छ त जस्तो लाग्छ कि लाग्दैन भेना? ठाउँ त सेम हो होइन, बन्छ होला त। अब थाहा त बिस्तारै यो परिवर्तन त भएको छ होइन भेना, 20 वर्षमा त धेरै परिवर्तन भयो होइन।
अनि हाम्रो भेनाको नाम भनिदिए